घटनाक्रमहरू जसरी अगाडि आउँछन् या तपाई हाम्रा दिमागमा पनि जसरी आउँछन् तिनको एउटा नियम छ, त्यो नियम अनुसार नै आउँछन्। ती चाहिँ तपाई हामीले चाहने बित्तिकै सबै कुरा हुन्छन् भन्ने छैन। त्यो हाम्रो बाँचिरहेको समाजको सामाजिक चेतना, हामी बाँचिरहेको समाजमा भएका वर्ग सङ्घर्षका घटनाक्रमहरू, हामी बाँचिरहेको वरिपरिको विज्ञान प्रविधिको विकास र त्यसले पारेको प्रभाव सबैको समुच्चयमा मान्छेको चेतना बन्दै जाने हो र त्यो एउटा निरन्तरतामा हुन्छ र एउटा त्यो निरन्तरतामा क्रमभङ्ग हुँदै अगाडि बढ्छ। यो मात्रात्मक र गुणात्मक परिवर्तनको प्रक्रिया हुँदै अगाडि बढ्छ। मैले चाहिँ युवा साथीहरूलाई के भन्न चाहिराखेको छु र मैले लगातार त्यो भन्ने कोसिस गरेको छु भने, मैले जे बुझेँ, समाजलाई जसरी बुझेँ, मार्क्सवादलाई या विज्ञानलाई, सामाजिक क्रान्तिको विज्ञानलाई जसरी बुझेँ, मैले निरन्तरताको रूपमा बुझिनँ, मैले डगमाको रूपमा बुझिनँ। म एउटा सानो समूहको नेता हुँदा पनि मैले डगमाको रूपमा बुझिनँ, मैले गतिको रूपमा, परिवर्तनको प्रवाहको रूपमा, निरन्तरतामा क्रम भङ्ग गरेर मात्रै चाहिँ समाजलाई गति दिन सकिन्छ, योगदान गर्न सकिन्छ भनेर बुझेँ। र मैले जे बुझेँ मैले इमान्दारिता साथ त्यसलाई लागू गर्ने प्रयास गरेँ। म एउटा मोटो मसाल भन्ने एउटा सानो समूहको महामन्त्री भएको केही महिनापछि नै मैले त्यो पार्टीबाट मात्रै क्रान्ति हुन्छ भन्ने सोच डगमा हो, यो संकीर्णता हो, हुँदैन भन्ने निष्कर्षमा पुगेर आफै महामन्त्री भएको पार्टीलाई विघटन गर्ने, विसर्जन गर्ने र अनि अर्को एउटा नयाँ पार्टी बनाउने प्रक्रियाको थालनी गरेँ। मैले 5 वर्ष संसदीय सङ्घर्ष, 48 सालदेखि 52सम्म संसदीय सङ्घर्ष आवश्यक छ, त्योभन्दा पहिला जनयुद्ध सुरु गर्ने भएर भनिए पनि परिस्थिति छैन भनेपछि त्यसलाई स्थगित गरेर संसदीय सङ्घर्षमा गएर मात्रै अब जनतासँग सम्बन्ध विस्तार गर्न सकिन्छ भन्ने लाग्यो। म त्यसैमा गएँ। 5 वर्षपछि जब मध्यावधि चुनावको कुरा आयो, यो सिस्टमबाट अब जनताले चाहिँ योभन्दा बढी उपलब्धि लिने होइन कि बरु हजारौं झुटा मुद्दा र ठुल्ठुला राज्य आतंकको सामना गर्नु परेपछि एउटा ठुलो राजनीतिक परिवर्तनको निम्ति ठुलो विद्रोह अनिवार्य छ भन्ने लाग्यो। मैले एउटा पार्टीको महासचिवको हैसियतले त्यो पार्टीलाई पनि बदलेर फेरि माओवादीतिर अग्रसर भएँ। 10 वर्ष माओवादी युद्ध गरिसकेपछि संसदमा भएका पार्टीहरूसँग सहकार्य गरेर एउटा परिवर्तनलाई साकार रूप दिनुपर्दछ र शान्ति प्रक्रिया मार्फत इतिहासमा जे भए, अरू देशमा जे भए, चाहे श्रीलङ्काको तमिल आन्दोलन भनौँ या मलायाको आन्दोलन भनौँ या फिलिपिन्सको भनौँ या पेरुको भनौँ या टर्कीको भनौँ या बर्माको भनौँ, समकालीन दुनियाँका ठुल्ठुला क्रान्तिकारी आन्दोलनबाट के शिक्षा लिने भन्दा हामीले समय छँदै अधिकतम राजनीतिक उपलब्धि लिने गरी शान्तितिर जानु उचित हुन्छ भन्ने निष्कर्षमा पुगेपछि मैले दायाँ बायाँ हेरिनँ, म त्यसैमा आम फालेँ। 12 बुँदे समझदारी भयो, 19 दिनको जनआन्दोलन भयो। म यहाँहरूलाई भन्न चाहन्छु आज कि त्यो भएको लगत्तै पछि शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेपछि मैले त्यति बेलाको पार्टीको केन्द्रीय समितिमा अब नेकपा एमालेसँग पार्टी एकता गर्नुपर्छ भनेर आजभन्दा 11 वर्ष पहिले मैले प्रस्ताव पेश गरेँ। त्यति बेला मोहन वैद्य किरण, नेत्रविक्रम विप्लव या बाबुराम सबै त्यही केन्द्रीय समितिमा थिए र सर्वसम्मत रूपले मैले त्यसलाई पारित गराएँ। हो, एमालेसँग पार्टी अब हामी शान्तिमा आइसकेपछि प्रतिस्पर्धाद्वारा देशलाई अगाडि लैजाने भन्ने भइसकेपछि अब कम्युनिस्टहरूको एकता आवश्यक छ भने तत्काल हुन सकेन। म त्यसको व्याख्या गर्न चाहेको होइन अहिले। फेरि पनि संविधान बनाउने बेलामा फेरि पार्टी एकताको कुरा अगाडि बढाइयो, तर दिमागमा, लिडरसिपको दिमागमा जनताको भावनालाई समेट्छु, राष्ट्रको हितलाई केन्द्रित गरेर लान्छु भन्ने सपना भइसकेपछि त्यो ठाउँमा पुगिँदो रहेछ। आखिर अहिले हामी पार्टी एकता गरिछाड्यौँ र हामी एउटै केन्द्रमा अहिले केन्द्रित छौँ र हामीले आफ्नो अगाडि चुनौती पनि खडा गरेका छौँ र हामीले आफ्नो अगाडि ठुल्ठुला अवसरहरू पनि खडा गरेका छौँ। अवसर र चुनौतीको यो बीचमा हामी आइपुग्यौँ।